ग्रुप कतिसम्म आउँछ होइन। हाम्रो क्यापासिटी चाहिँ खास 150 जनाको हो, तर हामीले विभाजन गर्दाखेरि अब सानो ग्रुपलाई थोरै घरमा र ठुलो ग्रुपलाई पुरै घरमा पुग्ने गरेर राखेका छौँ। आज हामीले जम्मा जम्मी कति घरमा हो? 8 घरमा विभाजन गर्छौँ र 8 घरमा चाहिँ लेडिज र जेन्ट्सलाई छुट्याएर राख्ने, कुनै घरमा प्रायः सबैको घरमा 6-6 जना र एउटा घरमा 7 जनाको दरले तपाईँहरू बस्नुहुन्छ। र आज तपाईँहरू जुन घरमा बस्नुहुन्छ, अब होमस्टे भनेको पहिला त अब घरबास हो कि है। अब तपाईँहरू अब हामी कहाँ आउँदाखेरि नै अब एउटा घरमा जसरी बसिन्छ, एउटा परिवारसँग जसरी बसिन्छ त्यसरी नै बस्ने भनेर एउटा मनस्थिति बनाएर आउनुहुन्छ र त्यही मनस्थिति बने अनुसारै हामीले राख्ने हो। तर तपाईँहरूले अब सुरुमा आउँदाखेरि नै हामी होटलको एउटा परिकल्पना गरेर आउनुभयो भने होइन, होटलमा बस्ने हो भनेर सोचाइले आउनुभयो भने ठ्याक्कै त्यो तपाईँको र हाम्रो सोचाइ मिलेन भने त्यो बसाइ चाहिँ खल्लो हुनसक्छ, नमिठो हुनसक्छ। तर सुरुमै तपाईँहरूले होमस्टेमा बस्ने हो भनेर आइदिनु भयो भने यो बसाइ चाहिँ एकदमै रमाइलो हुन्छ, आत्मीयताका साथ हुन्छ, सद्भावका साथ होइन, सप्रेमका साथ पनि हुन्छ। त्यसकारण चाहिँ अब होमस्टे भनेको सर्वप्रथम त एउटा घरबास हो। तपाईँहरू बस्दाखेरि जति अवधि तपाईँ र हामी सँगै बस्छौँ त्यो समयसम्म चाहिँ तपाईँ र हामी भनेको एउटै परिवारको सदस्य भएर बस्ने हो। हाम्रा भान्सामा पाकेका खानेकुराहरू तपाईँहरूसँगै बसेर खाने हो। हाम्रो बसाइ जस्तो खालको हामीले तपाईँहरूलाई 100% सेवा दिने तरिकाले राख्छौँ, घरमा कसरी राखिन्छ र त्यो सेवा अनुसारै तपाईँहरू बस्ने हो। र त्यसरी बस्दाखेरि तपाईँहरूलाई केही अप्ठ्यारो परेको अवस्थामा, केही समस्याहरू आएको अवस्थामा चाहिँ तपाईँहरूले त्यो जुन घरको सदस्यमा घरको मुली हुनुहुन्छ उहाँहरूलाई सर्वप्रथम त उहाँलाई जानकारी गराउनु होला र त्यहाँ तपाईँहरूको कुरा चाहिँ म समस्या आइपुग्छ, त्यसपछि तपाईँहरूलाई परेका अप्ठ्यारोको समाधान चाहिँ हामीले खोज्नेछौँ। र तपाईँहरूलाई लाग्छ अब त्यस्तो अप्ठ्यारोहरू केही पर्दैन होला, स्वास्थ्यमा केही समस्या आयो भने पनि तपाईँहरूले जानकारी गराउनु होला। र अब मैले सरसर्ती तपाईँहरूलाई होमस्टेको बारेमा त भनिसकेँ होइन। अब बन्दीपुरमा आउनु भएको छ, सायद कतिपय त पहिलोचोटि पनि आउनुभयो होला भने कतिपय त अब दोहोऱ्याएर पनि आउनुभयो होला। र बन्दीपुर भनेको 2025 सालसम्म चाहिँ तनहुँको सदरमुकाम रहेको ठाउँ हो। 25 सालसम्म चाहिँ यहीँ चाहिँ तनहुँको सदरमुकाम थियो। पछि यो सबै अब क्षेत्रफलको हिसाबले त असाध्यै ठुलो छ नि त बन्दीपुर त। र पछि गएर चाहिँ यहाँ चाहिँ अलिकति अपायक पर्ने भएपछि, सबैलाई अब पायक नपर्ने भएपछि एउटा साँघुरो पनि भयो ठाउँको हिसाबले। त्यसपछि चाहिँ यो 25 सालमा चाहिँ यो सदरमुकाम चाहिँ तनहुँको दमौलीमा सारिने काम भयो। र त्यसपछि चाहिँ यो बन्दीपुरका जुन तपाईँहरूले जुन बनावटका शैलीहरू देख्नु पनि भएको, यो घर चाहिँ आजभन्दा लगभग 200 वर्ष अगाडि बनेको बजार हो। यो चाहिँ त्यतिखेरदेखिको बजार व्यवस्थापन गरे त्यस्तो खालको थियो क्या। यहाँ चाहिँ भक्तपुरे नेवारहरूले चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिराख्दाखेरि त्यहाँका भक्तपुरे नेवारहरू अब त्यहाँ बस्न सम्भव छैन भनेपछि त्यहाँबाट आएर बसालेको बस्ती हो। र यो खास गरेर पहिला व्यापारिक प्रयोजनको लागि नै बसालिएको थियो र व्यापारकै हिसाबले व्यापारिक केन्द्रबिन्दुको रूपमा चाहिँ लमजुङ, गोर्खा, कास्की र स्याङ्जा जस्ता जिल्लाहरूलाई पाएक पर्ने गरेर बनाइएको बजार हो। र त्यसकारण त्यतिखेरसम्म असाध्यै सुन्दर रहेको, एकदम चहलपहल भएको बन्दीपुर चाहिँ 2025 सालपछि चाहिँ एउटा खण्डहर जस्तै बन्न पुग्यो। र खण्डहर बनिसकेपछि अब यो बन्दीपुरलाई कसरी चाहिँ प्रचार प्रसार गर्ने त, अब यहाँबाट छोडेर गएका बन्दीपुरीहरूलाई त फेरि एउटा चिन्ता त भयो नि त। भनेपछि यो ठाउँलाई चाहिँ अब पर्यटकीय स्थलका रूपमा चाहिँ प्रचार प्रसार गर्नुपर्छ भनेर त्यसपछि पर्यटकीय स्थलका रूपमा चाहिँ प्रचार गर्न थालिएको। आजभन्दा लगभग त्यो चाहिँ 30 वर्ष अगाडिदेखि चाहिँ यो पर्यटकीय स्थलका रूपमा चाहिँ प्रचार प्रसार भयो। र त्यसपछि अब यहाँ आइसकेपछि के के हेर्ने त अब बन्दीपुरमा होइन, पर्यटकीय स्थलका रूपमा त घोषणा गरियो, अब कुन कुन ठाउँलाई चाहिँ पर्यटकीय स्थलका रूपमा राख्ने भन्दाखेरि तपाईँहरू भोलि गएर सबभन्दा पहिला हेर्नुपर्ने ठाउँ भनेको त्यो माथि थानीमाईको डाँडा छ, यहाँबाट ठ्याक्कै यो घरले छेक्थ्यो, त्यहाँबाट देखिन्थ्यो होइन, त्यहाँ छ। र यो हाइट चाहिँ 1030को उचाइमा रहेको छ है समुद्र सतहबाट। र त्यो त्यहाँ चाहिँ अनि गएर हेर्ने भनेको सूर्योदय हो र बेलुका पख जानु भने सूर्यास्त पनि हेर्न सकिन्छ, रमाइला निकै मनोरम दृश्यहरू पनि त्यहाँबाट हेर्न सकिन्छ, प्राकृतिक दृश्यहरू। र मौसमले साथ दिएको खण्डमा र यो सिजनमा होइन अलिकति यो जाडो मौसममा चाहिँ पुरै त्यो बादलको चाहिँ समुद्र हामीले त्यहाँबाट देख्न सक्छौँ। त्यो फाँटहरूलाई चाहिँ डम्म बादलले ढाकिएको हुन्छ र बादलको समुद्र चाहिँ हामीले त्यहाँबाट हेर्न सक्छौँ। र त्यहाँ चाहिँ एउटा मिनी ग्रेट वाल, जुन चाइनाको ग्रेट वाल हामीले सुनिराखेका छौँ होइन, पढ्दै पनि आएको हो, र त्यो ग्रेट वालकै नक्कलमा बनाइएको मिनी ग्रेट वाल भनेर नामाकरण गरिएको छ। त्यो ग्रेट वाल पनि बन्दै गरेको छ। त्यसलाई चाहिँ अहिले मुकुन्देश्वरी पदमार्ग पनि भनिन्छ र त्यो पनि बन्दै गरेको छ, त्यहाँबाट त्यो पनि हेर्न सक्नुहुन्छ। र धार्मिक हिसाबले चाहिँ थानीमाईको मन्दिर समेत रहेको छ, त्यहाँ गएर हेर्ने भनेको। र त्यसपछि तपाईँहरू तल झरिसकेपछि बन्दीपुरमा आएर हेर्ने भनेको चाहिँ अर्को टुँडिखेल हो। टुँडिखेलबाट हेर्ने भनेको हिम श्रृङ्खलाहरू, नेपालबाटै सम्भवतः सबभन्दा धेरै हिम श्रृङ्खलाहरू हेरिने ठाउँ भनेर भनिएको छ।
त्यहाँबाट धेरै हिमालहरू पनि हेर्न सकिन्छ। रेन्जको हिसाबले अलिकति टाढा देखिए पनि धेरै हिमालहरू पनि त्यहाँबाट अवलोकन गर्न सकिन्छ। गोर्खा र लमजुङका दृश्यहरू पनि त्यहाँबाट हेर्न सकिन्छ। ती जिल्लाका केही दृश्यहरू पनि त्यहाँबाट हेर्न सक्छौँ भने धेरै रमाइलो मनोरम ठाउँहरू त्यहाँबाट देख्न सकिन्छ। र एउटा रमाइलो चौर पनि छ होइन, सम्मो ग्राउन्ड छ, त्यहाँ गएर आनन्दले बस्ने हो। र अर्को त्यहाँबाट अलिकति यता आइसकेपछि हेर्ने भनेको अर्को शहीद स्मारक छ। 2007 सालमा चाहिँ जानिया राणा शासनको विद्रोह गर्दाखेरि मारिएका 7 जना शहीदहरूको समाधि स्थल सहितको शहीद स्मारक छ। अब धेरै ठाउँहरूमा हामीले शहीदका नाममा खोलिएका स्मारकहरू, पार्कहरू टाइपको देखेका छौँ, तर यहाँ चाहिँ समाधि स्थल सहितको शहीद स्मारक छ। त्यहाँ चाहिँ अब 2007 सालमा मारिएका शहीदहरूको नाम र उनीहरूको ठेगानासहित के अरे स्मारक बनाइएको छ र शिलान्यास पनि छ त्यहाँ होइन, शिलापत्रमा नाम लेखिएको छ क्या, र उनीहरूको समाधि स्थल पनि त्यहीँ छ। र त्यहाँ त्यो हेरिसकेपछि भोलि तपाईँहरू अवश्य पनि त्यहाँ पनि जानुहुन्छ भन्ने मलाई लाग्छ। र त्यहाँबाट अलिकति यता आइसकेपछि अहिले बन्दीपुरमा 4 स्टार होटलसहितको बन्दीपुर केबुल कार भनेर बनाइएको छ। त्यो अहिले सञ्चालनमा आउन लगभग अस्ति आएको थियो र बिचमा के के गडबडी देखिएपछि फेरि अहिले बन्द गरिएको छ त्यो केबुल कार चाहिँ। त्यहाँ गएर त्यो पनि हेर्नु होला। र त्यहाँबाट अलिकति यता आइसकेपछि बौद्ध गुम्बा छ, भियतनामी स्टाइलमा बन्दै गरेको बौद्ध गुम्बाहरू छ र त्यहाँ त्यो पनि हेर्नु होला। बौद्ध धर्मावलम्बीहरूले अब विशेष गरेर बौद्धलाई मान्ने गर्छन् है, तपाईँहरू पनि कतिपय हुनुहुन्छ होला, त्यो हेर्नु होला। र अलिकति यता आएपछि चाहिँ ढुङ्गे धारा, तपाईँहरूलाई मैले बिहान सरसर्ती घुम्ने ठाउँहरूको बारेमा भनिराखेको छु। र ढुङ्गे धारा हो। ढुङ्गे धारामा चाहिँ यहाँले अब त्यो ढुङ्गाबाट मात्रै निर्मित धारा छ। अब यो धेरै ढुङ्गे धाराको पानी खाएर हुर्किएको हो हामी होइन, अहिले आएर त अब त्यसलाई घुम्ने हेर्ने ठाउँको रूपमा विकसित गरियो र त्यो धारा पनि छ। यहाँहरूले बिहान चाहिँ ती ठाउँहरू अवलोकन गर्नुहोला। र यदि तपाईँहरू आफ्नो यो भ्रमणको प्याकेजमा राख्नुभएको छ भने बन्दीपुरको सिद्ध गुफा दक्षिण एसियाकै सबैभन्दा ठुलो र फराकिलो गुफा भनेर दाबी गरिएको छ। असाध्यै ठुलो छ, फराकिलो छ, सुन्दर छ। त्यो गुफा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ जाँदा चाहिँ यहाँहरूले पैदल बाटो हिँडेर जाने हो, लगभग 1.5 घन्टाको पैदल यात्रापछि त्यो गुफासम्म पुग्न सकिन्छ। सिँढी लगाएर बनाइएको राम्रै बाटो छ र तपाईँहरूको गाडी चाहिँ तपाईँहरूको सामान राखेर चाहिँ विमल नगरमा गएर तपाईँहरूलाई कुरिराख्छ र तपाईँहरू त्यो गुफा हेरेर फेरि तल झरेर त्यो गाडीसम्म चढेर चाहिँ आफ्नो गन्तव्यसम्म पुग्न सक्नुहुन्छ। र यदि तपाईँ बेलुका यो बजारतिर पनि घुम्नु होला, असाध्यै राम्रो सुन्दर बजार छ होइन, आजभन्दा 200 वर्ष अगाडि निर्माण गरिएको बजार हो, यो पनि हेर्नु होला। र होमस्टेमा आउनुभएको छ, तपाईँहरूलाई अब रमाइलो गर्ने मनसाय त हुन्छ नि त, रमाइलो गरौँ भन्ने हुन्छ। अब यति धेरै तपाईँ हेर्दै अब रमाइलो गर्ने उद्देश्यले आए जस्तो देखिरहेको छु। अब तपाईँहरू आफ्नै तरिकाले रमाइलो गर्नुहुन्छ भने पनि अब तपाईँहरू यहीँ आएर हो रमाइलो गर्ने।
हेर्न त सरको एकचोटि।
हामीले अब त्यसको लागि निश्चित ठाउँ त तोक्नुपर्छ होइन, निश्चित ठाउँमा निश्चित समयभित्र हो रमाइलो गर्ने। अब यहाँ 10 बजे पछाडि फेरि हल्ला गर्न रमाइलो गर्न पाइँदैन। अलिकति शैक्षिक क्षेत्र पनि हो यो, विद्यार्थीहरूका लागि अलिकति डिस्टर्ब हुने कारणले र विदेशी पर्यटकहरूले हल्ला मन नपराउने कारणले हामी 10 बजे पछाडि यो पालिकाले पनि बन्द गर्ने निर्देशन दिएको छ। अब हाम्रो व्यवसाय पनि यो दीर्घकालीन सोचका रूपमा अगाडि बढाएको हुनाले हामीले यहाँको नियमलाई पनि पालना गर्नुपर्ने हुन्छ। त्यसकारण 10 बजेसम्म यहाँले यही यहाँ होमस्टेकै कल्चर प्रोग्राम हेर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले सम्पर्क राख्नुहोला र 8 बजेभित्र सबैले आफ्नो बसेको ठाउँमा खाना खाएर यो यहाँसम्म आएर जम्मा भइदिनु भयो भने हामीले तपाईँहरूलाई होमस्टेका कल्चर प्रोग्राम पनि देखाउन सक्छौँ र तपाईँहरूले पनि आफ्नो तरिकाले रमाइलो गर्नुभयो भने पनि यहाँ साउन्ड सिस्टमहरू र मादलहरूको पनि व्यवस्था हुन्छ। र मैले सरसर्ती भने अब तपाईँहरूलाई केही सोध्नु छ सर?